स्वास्थ्यको स्वास्थ्य संवादमा यहाँहरूलाई स्वागत छ। म भागीरथी। चिसो बढेसँगै विभिन्न स्वास्थ्य समस्याहरू बढ्ने गर्दछन्। त्यसमध्ये हृदयघात वा हार्ट एट्याक एक जटिल समस्या हो। चिसो बढेसँगै यसको जोखिम पनि उच्च हुने गर्दछ। यसै विषयमा जानकारी दिनका लागि आज हामीसँग हुनुहुन्छ ब्लू क्रस अस्पतालमा कार्यरत वरिष्ठ मुटुरोग विशेषज्ञ प्राध्यापक डाक्टर अरुण सायामी। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते।
हृदय रोग चाहिँ कस्तो समस्या हो?
हृदयघात भनेको मुख्य के हो भने मुटुको काम शरीरको विभिन्न भागमा चाहिँ रगत सञ्चालन गराउने काम हो। तर मुटु आफैलाई पनि रगत चाहिन्छ। मुटुलाई रगत दिने नसाहरूलाई हामी कोरोनरी आर्टरी भन्छौँ। जब यो नसाहरू चाहिँ ब्लक हुन्छ, खुम्चिन्छ होइन, जब पुरै खुम्चिएर मुटुको कुनै पार्टमा चाहिँ रगत जानै बन्द हुन्छ, त्यो मुटुको त्यो भाग चाहिँ मर्छ, त्यो मसल मर्छ। त्यसलाई हामी हार्ट एट्याक, हृदयघात या मायोकार्डियल इन्फार्क्सन भन्छौँ। मायोकार्डियम भनेको मुटुको मसल हो, इन्फार्क्सन भनेको चाहिँ त्यसको डेथ, त्यो मर्नुलाई चाहिँ हामी हृदयघात भन्छौँ।
महिनामा चाहिँ धेरै हुन्छ भन्ने गरिन्छ, यो हो कि होइन?
अनि हृदयघातको थुप्रै कारणहरू छन् होइन।
हजुर।
थुप्रै कारणमा चाहिँ यो मौसम अनुसार भन्दा पनि एक नम्बरमा चाहिँ सिगरेट स्मोकिङै हो एक नम्बरमा होइन। त्यसपछि खानापिना भयो होइन, त्यसपछि आएर प्रेसर भयो होइन, त्यसपछि आएर सुगर हो।
हजुर।
तपाईँले जुन यो विन्टरको जुन कुरा गर्नुभएको चाहिँ यो धेरैले एउटा रङ के हुन्छ मान्छेले, हामीले चाहिँ मुटु रोग भएको मान्छेलाई मर्निङ वाक गर्न जाऊ भनेर भन्छ नि, त्यो एक्सट्रिम कोल्ड होइन, एक्सट्रिम कोल्डले पनि हार्ट एट्याक हुनसक्छ होइन। त्यसकारण चाहिँ हार्ट एट्याक हुने एउटा कारण चाहिँ मतलब एक्सट्रिम कोल्ड हो। त्यस कारण चाहिँ हामीले चाहिँ यो हार्ट एट्याक हार्ट बिरामीहरूलाई चाहिँ बिहान अहिलेको मौसममा चाहिँ बिहान चाहिँ मर्निङ वाक नगर्नु भन्छौँ हामी चाहिँ।
कस्ता व्यक्तिलाई चाहिँ यो हुने सम्भावना धेरै हुन्छ?
मैले भर्खरै भने होइन, कस्ता व्यक्तिलाई हुने सम्भावना चाहिँ मेन चाहिँ यो धेरै जसो चाहिँ केटा मान्छेहरूलाई धेरै कमन छ केटी मान्छेहरूलाई भन्दा होइन। 40 वर्षभन्दा माथिकोलाई होइन, आजकल त एभन यङ मान्छेहरूलाई 25-30 वर्षकोलाई पनि भइरहेछ। यसको मेन रिस्क फ्याक्टर भनेकै सधैँ मैले अघि भने जस्तै मेनै सिगरेट स्मोकिङ हो। सिगरेट स्मोकिङ अहिले यङ मान्छेलाई, केटी मान्छेहरूलाई भइराख्ने मेन चाहिँ सिगरेट स्मोकिङ हो होइन। अर्को चाहिँ मैले अघि भने जस्तै एउटा खानापिनामा होइन कोलेस्ट्रोल हाई हुने, त्यसपछि ब्लड प्रेसर हाई, डायबिटिज र अर्को चाहिँ मतलब स्ट्रेस। अहिले एकदम मान्छेहरू स्ट्रेसफुल छ होइन, स्ट्रेसले पनि हार्ट एट्याक प्रिसिपिटेट गर्छ।
महिलामा भन्दा पुरुषमा धेरै हुन्छ भन्नुभयो, पुरुषमा हुनुको कारण चाहिँ के हो?
पुरुषमा हुनुको मेन कारण के छ भने यो महिला र पुरुषमा के फरक छ तपाईँ आफै भन्नुहोस् होइन। मेन यो हर्मोनल चेन्ज होइन, फिमेल सेक्स हर्मोनले चाहिँ यो हार्ट एट्याक हुनुबाट बचाउँछ। त्यसकारण चाहिँ युजली जस्तै अब मैले अघि भने नि केटामा चाहिँ 40 वर्षपछि हुने भनेको केटी मान्छेमा हामीले हस्पिटलमा हेऱ्यो भने चाहिँ केटा मान्छेभन्दा चाहिँ अबाउट 10 वर्षपछि हुन्छ। धेरै जसो केटी मान्छेहरूमा यो मेनोपज भएपछि होइन, महिनावारी बन्द भएपछि चाहिँ अनि हर्मोन कम हुन्छ, त्यो बेला बढी हुन्छ। तर के याद गर्नुपर्छ, फिमेलमा कम भए पनि फिमेलमा हार्ट एट्याक भयो भने त्यो बढी डेन्जरस छ। फिमेलमा हार्ट एट्याक भयो भने त्यसको चाहिँ कम्प्लिकेसन, त्यसको मृत्यु दर यिनीहरू चाहिँ बढी छ फिमेलमा।
अनि हामीले हार्ट एट्याक भयो भने चाहिँ कसरी थाहा पाउन सक्छौँ, यसको लक्षणहरू चाहिँ कस्ता हुन्छन्?
अब हार्ट एट्याकको मेन लक्षण त सबै चाहिँ मतलब चाहिँ यो छातीको बिच भागमा दुख्छ।
हजुर।
त्यो एकदमै केयरफुल्ली बिच भागमा छातीमा दुख्ने त धेरै कारण छ होइन। अब कति मान्छे छाती दुख्यो भनेर आउँछ, मसल पेन लिएर आउँछ, कति मान्छेहरू छाती दुखेर मुटु पोल्यो भनेर आउँछ। त्यो जुन दुखाइ हार्ट एट्याकमा जुन दुखाइ हो, त्यो दुखाइ चाहिँ यति मतलब चाहिँ साह्रो दुखाइ हुन्छ, मतलब चाहिँ त्यो केही चिजले छातीको बिच भागमा थिचे जस्तो होइन, थिचे जस्तो हुन्छ। र त्यो चाहिँ अब हार्ट एट्याक भएपछि चाहिँ अरू बेला जस्तो चाहिँ त्यो रोकेर पनि कम हुँदैन त्यो होइन। र छाती दुखेको सँगसँगै चाहिँ त्यसमा वाक वाक आउने बान्ता पनि आयो भने एउटा चिज एकदम केयरफुल हुनुपर्छ, वाक वाक आउने बान्ता पनि भयो भने त्यो हार्ट एट्याकको लक्षण एकदम पसिना, खल खल पसिना आउँछ होइन। तर देखायो भने कुनै पनि ठाउँमा यो पोइन्टमा दुख्यो भनेर चाहिँ भन्न सक्दैन, छातीको बिच भागमा होइन। अब त्यो सर्न सर्ने चाहिँ मतलब लेफ्ट ह्यान्डमा सर्न सक्छ, जमा सर्न सक्छ। तर एउटा के याद गर्नुपर्छ भने कहिलेकाहीँ छाती नदुखिकन पनि हार्ट एट्याक हुनसक्छ, त्यसलाई हामी साइलेन्ट हार्ट एट्याक भन्छौँ होइन। त्यो धेरै जसो डायबिटिज हुने बिरामीमा छाती नदुखिकन पनि हार्ट एट्याक हुन्छ।
लक्षणहरू नदेखिकन नै हार्ट एट्याक हुन्छ, त्यो एक्कासी हुन्छ भनेर।
त्यही भनेर नदेखिकन भनेको मेन चाहिँ छाती दुख्ने हो। छाती नदुखिकन पनि मतलब चाहिँ यो डायबिटिज हुने बिरामीमा छाती नदुखिकन पनि हार्ट एट्याक हुनसक्छ
कस्तो समस्याहरू देखियो भने चाहिँ अस्पताल पुग्नै पर्छ जचाउनको लागि?
होइन। हार्ट एट्याक भनेको मैले अघि नै भने होइन, यदि कसैलाई होइन त्यो एजमा पनि डिफ्रेन्स हुन्छ, कसैले चाहिँ छातीको बिच भागमा अप्ठ्यारो भयो, त्यसलाई हिँड्ने बेलामा गाह्रो भयो, वाक वाक लाग्यो, पसिना धेरै आयो होइन, त्यस्तो अवस्थामा हामीले इमिडिएटली हस्पिटल लग्नुपर्छ। किन हार्ट एट्याकको एउटा के छ भन्दाखेरि कति हार्ट एट्याकको बिरामीहरू अस्पताल पुग्नुभन्दा पहिला नै मर्छ, त्यसलाई हामी सडन डेथ भन्छौँ। म कहिलेकाहीँ के भन्छु भने आजकल चाहिँ हार्ट डिजिज भनेको केही ठुलो समस्यै होइन, त्योभन्दा क्यान्सर, किडनी डिजिजहरू किन मर्नुपर्ने घरैमा मर्छ। जब हस्पिटल पुग्छ तुरन्त हस्पिटल पुग्नुपर्ने लग्नुपर्ने कारण के छ भने आजकल हार्ट एट्याकको उपचारमा नयाँ प्रविधिहरू छ। जस्तै लग्यो 6 घन्टाभित्र हस्पिटलमा पुग्यो भने तुरन्तै त्यो रगत र इसिजीमा हार्ट एट्याकको सङ्केत भयो भने तुरन्त त्यो बिरामीलाई त्यो क्याथ ल्याब भन्ने एउटा हुन्छ, जहाँ गएर हामीले चाहिँ मुटुभित्र चाहिँ मतलब चाहिँ तारहरू पसाएर त्यसलाई चाहिँ मतलब चाहिँ हामीले चाहिँ त्यो जुन ब्लक भएको ठाउँ त्यसलाई फुलाइदिन्छौँ, त्यसलाई हामी एन्जियोप्लास्टी भन्छौँ। त्यो भयो भने 6 घन्टाभित्र गर्न पायो भने 90% मान्छेको ज्यान जान्छ, ज्यान बच्छ। त्यस कारण पहिला जस्तो होइन, अहिले चाहिँ हार्ट एट्याक भयो हस्पिटल पुग्यो भने हाम्रो हस्पिटल पुग्ने हार्ट एट्याकको बिरामीहरूलाई तुरन्तै मतलब चाहिँ हामीले चाहिँ अरू औषधिभन्दा पनि एन्जियोप्लास्टी गर्छौँ। एन्जियोप्लास्टी गरेर 90%मा चाहिँ सक्सेस रेट हुन्छ,
नयाँ प्रविधिले यसको उपचारमा चाहिँ सहज बनाइदिएको छ।
एकदम सहज भने। हार्ट डिजिजमा अर्को चाहिँ के एउटा राम्रो छ भने तपाईँले बुझ्नै पर्ने, सबैले चाहिँ थाहा पाउनु पर्ने, यो यसरी एन्जियोप्लास्टी गर्ने बेलामा अहिले नेपालमा गभर्मेन्टले पनि ठुलो फेसिलिटी दिएछ। एन्जियोप्लास्टी गर्नको लागि चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ फन्ड छ, विपन्न फन्ड भन्ने छ होइन। अब यो 75 वर्ष माथिकोलाई त फ्री नै छ, विपन्न 1 लाखसम्म चाहिँ मतलब चाहिँ गभर्मेन्टले फ्री मतलब चाहिँ दिन्छ। यसमा चाहिँ त्यो एउटा वडाबाट चाहिँ सिफारिस ल्यायो भने होइन 1 लाखसम्म फ्री हुन्छ होइन। त्यस कारण चाहिँ यो चाहिँ अब यही एन्जियोप्लास्टी गर्न इन्डिया जानु पऱ्यो भने 5-6 लाख पर्ने ठाउँमा नेपालमा 1 लाख फ्री भएपछि अरू 1 लाख जतिमा हुन्छ।
अन्य उपचार चाहिँ कस्तो छ हृदयघातमा?
हृदयघातमा अन्य अहिले रिसेन्ट त यही हो होइन। अब यो हुनु यो सबै ठाउँमा त छैन यो एन्जियोप्लास्टी गर्ने होइन। अब सबै ठाउँमा नभएकोले चाहिँ हृदयघात भनेको चाहिँ एउटा बिरामीलाई यो कति दुख्छ भनेर सोध्यो, एउटा जसले चाहिँ बच्चा पनि पाएको होइन, अब फिमेललाई त लेबर पेन भनेको एकदम पेनफुल भन्छ, उसले के भन्यो भने यो चाहिँ लेबर पेनभन्दा 10 टाइम्स बढी छ अरे। भनेपछि फर्स्ट हाम्रो डायग्नोसिस गर्न साथ फर्स्ट पेनबाट रिलिफ गर्नु पऱ्यो होइन। त्यसलाई हामी मर्फिन दिन्छौँ। र एकदमै इम्पोर्टेन्ट एउटा थाहा पाउनु पर्ने चाहिँ सबभन्दा सस्तो औषधि एस्पिरिन भन्ने औषधि छ होइन। त्यो हार्ट एट्याक भएर हस्पिटलमा आउन साथै होइन मतलब त्यो चाहिँ 300 मिलिग्रामको त्यो चाहिँ सुपारी चपाए जस्तो चपाइदियो भने त्यसले पनि धेरै हेल्प गर्छ। यो एकदम सबैले थाहै पाउने। अनि पहिला पहिला त के गर्थ्यो भने जहाँ चाहिँ एन्जियोप्लास्टी छैन उनीहरूलाई 6 घन्टाभित्र आयो भने त्यो जुन ब्लक भएको जुन चाहिँ त्यो नसा त्यो खुलाउनलाई थ्रोम्बोलाइसिस भन्छ, त्यो चाहिँ हामी स्ट्रेप्टोकाइनेज भन्ने इन्जेक्सन छ होइन, त्यो इन्जेक्सन दिने। अब त्यो इन्जेक्सन चाहिँ 20 वर्ष पहिला त्यसको 10,000 थियो, अहिले चाहिँ त्यो इन्जेक्सन जस्तै म काम गर्ने मनमोहन हार्ट सेन्टरमा फ्रीली पाउँछ होइन। अब त्यस कारण चाहिँ जसले मतलब चाहिँ अब यो बाहिर बाहिर पनि जहाँ एन्जियोप्लास्टी छैन त्यहाँ त्यो स्ट्रेप्टोकाइनेजै दिने, दिएपछि अनि पछि गएर चाहिँ अब कुनै कुनै बिरामीमा हार्ट एट्याक हुने बिरामीमा होइन यो एन्जियोप्लास्टी पनि गर्न नमिल्ने हुन्छ। आजै मेरो हस्पिटलमा एउटा बिरामीको 3टै नसा ब्लक छ होइन, त्यस्तोमा कहिलेकाहीँ हामी बाइपास सर्जरी पनि गर्नुपर्ने हुन्छ। तर त्यो अहिले धेरै जसोमा चाहिँ अहिले स्ट्यान्डर्ड ट्रिटमेन्ट मतलब चाहिँ एन्जियोप्लास्टी नै हो।
हजुर, हार्ट एट्याक भएपछि कति समयभित्र अस्पताल ल्याउँदा चाहिँ उपचार गर्न सकिन्छ नै?
6 घन्टाभित्र ल्यायो भने सबभन्दा बेस्ट, त्यसलाई हामी विन्डो पिरियड पनि 6 घन्टाभित्र ल्यायो भने त्यो जुन ब्लक भए पनि त्यो जुन ड्यामेज हुनुपर्ने चाहिँ हुँदैन, त्यो 6 घन्टाभित्र त्यो खोल्यो भने चाहिँ अलमोस्ट नर्मलै हुन्छ।
हजुर।
तैपनि 24 घन्टासम्म पनि होइन हामीले त्यो खोल्छौँ होइन, तर त्योभन्दा कहिले बाहिरको बिरामी ल्याउँदा ल्याउँदा 2-3 दिनपछि पनि पुग्छ होइन। अब उहाँहरूलाई चाहिँ हामीले चाहिँ अर्कै किसिमको ट्रिटमेन्ट चाहिँ त्यो जुन एन्जियोग्राफी यिनीहरू तुरन्तै गर्दैन, तुरन्तै गर्नेलाई चाहिँ तुरन्त हामीले प्राइमरी एन्जियोप्लास्टी भन्छौँ होइन। त्यो जस्तै हाम्रो सेन्टरमा 24 घन्टामा राति 2 बजे आओस् 3 बजे आओस् त्यहाँ डक्टर एभाइलेबल हुन्छ चाहिँ।
यो एन्जियोग्राफी चाहिँ कहाँ कहाँ हुन्छ काठमाडौँ बाहेक?
काठमाडौँमा थुप्रै ठाउँमा छ, काठमाडौँमै अहिले चाहिँ 6-7 ठाउँमा चाहिँ यो फेसिलिटी छ होइन।
हजुर।
अब अर्को एउटा चाहिँ के छ भने यो हार्टको सब्जेक्टमा यति डेभलप भएको छ नेपालमा होइन। जस्तै मलाई गर्व लाग्छ दुईवटा हार्ट सेन्टर होइन, गङ्गालाल हार्ट सेन्टर चाहिँ मतलब चाहिँ त्यसको संस्थापक अध्यक्ष पनि मै हुँ सुरुमा होइन।
हजुर।
त्यसपछि अरू सरकारी मनमोहन हार्ट सेन्टर त्यसको पनि संस्थापक अध्यक्ष मै हुँ होइन। अब यो हार्ट डिजिजमा यति डेभलप भएको छ कि काठमाडौँभित्र मात्रै होइन, अब हामीले हार्ट स्पेसलिस्टहरू पनि हामीले चाहिँ हाम्रै सेन्टरमा ट्रेन गरिरहेको छौँ। जस्तै हामीले डिएम कार्डियोलोजी भन्छु चाहिँ त्यो एमबिबिएस गरेर 3 वर्ष एमडी गर्छ, त्यसपछि फेरि अर्को 3 वर्ष होइन। जस्तै अब मेरो सेन्टरमा मनमोहन सेन्टरमा 9 ब्याच होइन, हिजो चाहिँ 7औँ ब्याच चाहिँ पास भइसक्यो। अहिले नेपालमा एउटा खुसीको कुरा के छ भने यो सबै ट्रेनिङको लागि बाहिर जानु पर्दैन। अहिले चाहिँ हार्ट एट्याक हुने पहिला जस्तो बाइपास एन्जियोप्लास्टी गर्न बाहिर जानु पर्दैन। यो गरिराख्न चाहिँ हामी कहीँ ट्रेन भएको मान्छेले पनि गरिरहेको छ होइन। यो छोडेर यो जुन अब डिएम भन्छु, डिएम गरेका मान्छेहरू नेपालभरि छरिएको छ। अहिले जस्तै यसको फेसिलिटी पोखरामा छ, चितवनमा छ, विराटनगरमा छ। यो 7वटा प्रदेशमध्ये कर्णाली प्रदेश छोडेर अरू सबै ठाउँमा चाहिँ एन्जियोप्लास्टी फेसिलिटी छ।
यसले बिरामीहरूले सहज रूपमा सेवा पाए।
हजुर पाइरहेको
हृदयघातको मेन कारण चाहिँ खानपान नै हो होइन? अनि कस्तो खानपान गर्नुपर्छ यसबाट बच्नको लागि चाहिँ?
होइन होइन, मेन चाहिँ अब कारण चाहिँ मैले भनेको एउटा कारण चाहिँ खानपान होइन।
खानपान हो।
अब यसमा पनि अहिले पुरा चेन्ज भइसक्यो। खानपानमा पनि पहिला हामीले चाहिँ मेनली चाहिँ फ्याट रेस्ट्रिक्सन गर्नुपर्छ भन्छ होइन, चिल्लो नखानु भन्छ हामीले होइन, बिरामीलाई चिल्लो नखानु, त्यसपछि आएर अन्डा नखानु होइन भनेर युजली।
हजुर।
अनि मैले अस्ति एउटा इन्टरभ्यूमा के खानु हुन्छ के खानु हुँदैन भन्दाखेरि चाहिँ चुरोट एउटा छोडेर जे खाए पनि हुन्छ होइन, चुरोट चाहिँ हुनै हुँदैन, अरू चिज मात्रा मिलेर बिख अमृत भन्ने हुँदैन, हरेक चिज चाहिँ मात्रा मिलाएर खानुपर्छ होइन। अहिले नयाँ कन्सेप्ट के छ भने फ्याटभन्दा पनि डेन्जरस चाहिँ कार्बोहाइड्रेट, फ्याटभन्दा पनि डेन्जरस चाहिँ कार्बोहाइड्रेट होइन। बरु घिउ खानुहुन्छ मिलाइ खानु है, त्यस कारण अन्डा खानुहुन्न भन्ने छैन, अन्डा दिनको एउटा चाहिँ अन्डाको पहेँलो पनि दिनको एउटा चाहिँ मजाले खान सकिन्छ। त्यो अन्डाको पहेँलोले अहिले चाहिँ हार्ट एट्याक प्रिभेन्सन गर्छ भनेर नयाँ नयाँ कन्सेप्ट आइरहेछ। त्यस कारण अहिले हामी सबै यो डाइटको प्याटर्नै चेन्ज भएछ। अहिले चाहिँ डाइटको प्याटर्न अहिले चाहिँ मेन चाहिँ कार्बोहाइड्रेटलाई रेस्ट्रिक्सन गर्ने होइन, फ्याट चाहिँ होइन, फ्याट चाहिँ हाम्रो शत्रु होइन।
हार्ट एट्याकबाट बच्नको लागि गर्नुपर्ने कुराहरू चाहिँ के के हुन्?
यही भर्खर जवाब दियो, चुरोट नखाने होइन, यो खानामा चाहिँ अलिकति मात्रा मिलाएर होइन, चिल्लो धेरै चाहिँ गुलियो नखाने।
हजुर।
अनि म सधैँ भन्छु हार्ट एट्याकबाट बच्न चाहिँ फर्मुला मेरो आफ्नै फर्मुला छ। हार्टलाई के भन्छ? मायाको केन्द्र भन्छ होइन। मायाको केन्द्र भने डियर, तपाईँलाई मनपर्ने मान्छेलाई डियर भन्छ नि होइन। डीको मतलब के हो? डाइट होइन। डाइटमा चाहिँ हामी केयरफुल हुनु पऱ्यो होइन, जे पाइ त्यो खानु भएन होइन। ईको मतलब एक्सर्साइज होइन, ईको मतलब एक्सर्साइज। एक्सर्साइज भनेर चाहिँ हामी चाहिँ अहिले चाहिँ के हुन्छ भने हाम्रो चाहिँ जहाँ गए पनि बाइकबाट जान्छ, गाडीबाट जान्छौँ होइन। अब त्यो exercise daily at least exercise पनि मर्निङ वाकै गर्नुपर्छ भन्ने छैन। एक्सर्साइज चाहिँ 30 मिनट चाहिँ ब्रिस्क वाक चाहिँ जहाँ जुन बेला गरे पनि हुन्छ होइन, एक्सर्साइज गर्नुपर्छ। ए को मतलब एडिक्सन फ्री, एडिक्सन फ्री भनेको चाहिँ चुरोट नखाने मेन चाहिँ। अनि रक्सी के भनौँ न, रक्सी चाहिँ मोडरेट एमाउन्ट होइन ले चाहिँ त्यति चुरोट जति खतरा छैन, तर फेरि रक्सी खाएपछि फेरि प्रेसर बढ्छ, डायबिटिज बढ्छ होइन। अनि फोर्थ भनेको चाहिँ DEA भयो, रिल्याक्सेसन। अब रिल्याक्सेसन कसरी गर्ने? पहिला भने जस्तो टन्न खाएर पनि होइन, टन्न सुतेर पनि होइन, होइन। रिल्याक्सेसन भनेको चाहिँ स्ट्रेस नलिने होइन। स्ट्रेस त सबैलाई हुन्छ होइन, तर अन्नेसेसरी स्ट्रेस पनि एउटा चाहिँ मान्छेको चाहिँ हार्ट एट्याक चाहिँ अरू केही पनि यो रिस्क फ्याक्टर नहुने मान्छेहरूलाई पनि स्ट्रेस लिएर होइन, एउटा मान्छे चाहिँ सोल्टीमा तास खेल्न गयो र एक्काको ट्रेल देखेर होइन, ऊ यति एक्साइटेड भएर उसलाई हार्ट एट्याक भएर होइन। कुनै चिजमा पनि स्ट्रेस लिएन भने, मतलब अहिले स्ट्रेसफुल लाइफ भए पनि मेन यही चारवटा चिज हो। तर यो सबैमा पनि मस्ट डेन्जरस चाहिँ चुरोट नखाने। अहिले यङ मान्छेहरूलाई होइन, 25 वर्षको मान्छेलाई हुन्छ हार्ट एट्याक भयो, अलमोस्ट अल सबै चाहिँ चुरोट खाने हुन्छ।
हस्, thank you doctor. स्वास्थ्य सम्बन्धी यस्तै यस्तै जानकारी लिनका लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै सँगै रहेको बेल आइकन दबाउनुहोला। स्वस्थ मुटुका लागि स्वस्थ आहार खाने बानी बसालौँ। धन्यवाद।